भाङमा हलुवा हाल्छन् अलिकति, सबै भाङ हुन्छ त्यहाँ। भाङ
सबै शान्ति भयो भने, घरमा सबै सन्चो भयो भने, मन शान्ति भयो भने अरू सबै आफै आइहाल्छ।
मन शान्ति भयो भने अरू टिका हेर्नु कति राम्रो, कति राम्री हो क्या। व्रत भनेपछि त हुन पऱ्यो नि होइन। अब त्यो 4 किलो फलफुल, 4 किलो आँप, 4 किलो स्याउ। सो वाट्सअप एभ्रिवान, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा।
सब एभ्रिवान, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा।
आज मेरो बुढीलाई हेर्न सक्नुहुन्छ, व्रत बसेको छु।
जय शम्भो।
केही नगरे पनि सबै आफै आफै पनि गरिहाल्छ होइन मेरो बुढीले। मैले केही गर्दिनँ, केही ल्याइदिएँ, केही किनिदिएँ, न केही फलफुल किनिदिएछु। व्रत बस्ने भएपछि फलफुल पनि नखाएर बस्ने भनेको अँ गरे बस्छु गरे, केही किनिदिएको पनि छैन, केही त्यो गरिदिएको पनि छैन। बस बिहान गएर अगरबत्ती ल्याइदिएँ, अनि तेल ल्याइदिएँ, अनि देउतालाई बान्ने ध्वजा ल्याइदिएँ। मैले ध्वजा बाँधिदिएँ होइन। घरको सबै बिग्रेको छ, उतै बिग्रेको छ भने ध्वजा बाँध्ने भन्थ्यो, त्यही भएर मैले ध्वजा बाँधिदिएँ होइन। मेरो बुढीले चाहिँ भर्खर पूजा गरेर भ्याइ, यो माला पनि लगाई, साडी लाउन आएन बिहानै एक्लै नुहाइ उतो गरेर साडी पनि त्यत्तिकै बेरी थियो, हिँड्नुपर्छ झरी जान्छ यस्तै यस्तै चाकमा पिलो आयो जस्तै गरी हिँड्छ। टिका हेर्नु कति राम्रो, कति राम्री हो क्या। ल ल गाइज, आज चाहिँ व्रत बसेको छ होइन मेरो बुढी। पूजा गऱ्यौ त के माग्यौ, के भन्यौ?
के माग्ने हो? घरकै सुख शान्ति माग्ने हो, अब के चाहिन्छ अरू हामीलाई?
अनि होइन, धन सम्पत्ति त आफै आइहाल्छ नि।
आफै हाल्छ। घरमा सबै शान्ति भयो भने, घरमा सबै सन्चो भयो भने, मन शान्ति भयो भने अरू सबै आफै आइहाल्छ।
मन शान्ति भयो भने अरू त्यो भए मन शान्ति नभएर हामीसँग पैसा आएन होइन। मन शान्ति भएपछि धनको प्राप्ति पनि हुन्छ।
त्यही त।
सो गाइस, त्यही हो, 9 बजे होला, खानासाना केही पकाएको छैन। मैले त खान मिल्छ नि, पकाइदिनु त पकाइदिन्छौ।
मैले त खाने भनेर छैन, तिमीले आफैले खाने, आफैले पकाउने, नानी देवर भाउजूको लागि बनाऊ खाऊ।
अब यो आफै पकाउने हो छ, झ्याउ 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 लाग्छ हो। के गरी उ त्यो गर्ने हो? कति बजीसम्मको हो?
आज रातभरि हो, भोलि बिहान खाने हो सिधै।
भोलि बिहान? त्यो भए के फलफुल त ल्याइदिने होला, भोकै त बस्न सक्दैन हो। अहिले एकछिन 11 बजीसम्म भोकै राखिदिनु पर्छ, अहिले बेहोस भइहाल्छ। अहिले धेरै भोकै राख्नुहुन्न यसलाई। त हामी चाहिँ यही भिडियो भर्खर पूजा गरेको, त्यहाँनिर हुँदाखेरि घाम लाग्थ्यो नि, सिँढी चढ्दा चढ्दै घाम लगाइदिएको क्या एकैछिनमा।
त्यही त भने
त्यही हो, आजको दिन राम्रो जाओस् होइन,
सबैको राम्रो होस्, शुभ होस्।
सबैको राम्रो होस्, शुभ होस्। त्यहाँ पारी मन्दिर छ, त्यहाँ भाङ खान बोलाएन, हलुवा हालेको भाङ हुन्छ, त्यही खान जाने हो अहिले।
हलुवा हालेको भाङ हुन्छ अरे, भाङ हालेको हलुवा हुन्छ भन न।
ए भाङमा हलुवा हाल्छन् अलिकति, सबै भाङ हुन्छ त्यहाँ। भाङमा हलुवा हाल्छन् अलिकति। भाङ खायो भने त लास्टै हुन्छ हो। भाङ हो कि धतुरो हो? भाङ भनेको गाँजा होइन र?
खै के पो
हो, त्यही भाङ हो कि धतुरो के खाएपछि लास्टै पागल भइन्छ कि। म एकचोटि 3 दिनसम्म बौलाएकोमा। ल जाऊँ त ल।
ल।
ल गाइस, तल गएर भेट्छौँ होइन हामी। आजको भ्लग चाहिँ अलि अलगै लुकबाट, अलगै गेटअपबाट, अलगै ठाउँबाट त नभनौँ सुरु भइरहेको छ। लास्टसम्म हेरिदिनु होला। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। अनि हजुरहरूको दिन कस्तो गयो, राम्रो गयो, नराम्रो गयो, ठिक ठिकै गयो, सबै कमेन्ट गरिदिनु होला होइन। कमेन्ट गर्न लाज नमान्नु होला। सो ओके, मेरो बुढीको फोटो खिचिदिने होला हो आज। फोटो नखिचेर कहाँ हुन्छ, फोटो खिचिदिने होला। साडी लगाएको छ बिहापछि, आजै साडी लगाएको छ, फोटो खिचिदिने होला, टिकटक बनाइदिने होला। मेरो त धेरै काम छ आजको दिन, मेरो यही टिकटक र फोटोमै जान्छ। ल
सो अलराइट गाइज, हामी चाहिँ मैले चाहिँ चिया सिया पनि खाइसकेँ होइन, मेरो बुढाले खाना चाहिँ खानुभएको छैन।
अलि जोडले बोल, चप्पल नबजा। यस्तै हो कि बोल्नै आउन्न कि मेरो बुढीलाई। यिनीहरूलाई देखाएन, यिनीहरूले ओहो बिहा भयो भन्दै जस्तै ताली बजाएर उफ्रिन्छन् कि, यता देखा ए बिहा भयो भन्दै जस्तै ताली बजाउँदै उफ्रिन्छन् कि। मेरो बुढी आज भोकै बस्ने त भनिन्छ, साथमा मलाई पनि भोकै राखिदिन्छ कि, खानै पकाइदिए छैन यार।
खाना म बनाइदिन्न कि, मलाई भ्याउन्न र म बनाउनु पनि हुन्न खाना पनि।
तँलाई बनाउने के हुन्छ र? आज साडी लगाएको, यसको साडीले भुइँ छोएको छैन आज, हावामै छ आज, हावामै छ। टिकटक खाना बनाइदिनेस् भने त म न तेरो फोटो खिचिदिन्छु न टिकटक बनाइदिन्छु।
बनाइदेऊ न हौ,
कस्तो कस्तो मान्ने चाहिँ कमेन्ट गरिदिनु होला हेरेर।
बनाइदेऊ।
मलाई त राम्रै लाग्यो अरे, अलिअलि त्यो इत्रै मुखमा कतिवटा चिज लगाएको छ यसले, मेकअप त्यही मुखमा छ, टिका त्यही मुखमा छ, चामलको टिका त्यही मुखमा छ। के भयो टिका लगाइदियो नि यिनीहरूलाई 10-10 रुपियाँ दिए बिचरा कति खुसी हुन्छन्।
अँ के लगाइदिउँ न है, लिएर आउनु जाऊ न, लगाइदिनु पर्छ क्या आज दान पुण्य गर्ने दिन हो।
लिएर उतै लग्न, उतै लग्न। सो अलराइट गाइज, छुन पनि हुन्न क्या नि आज त। आज त भगवान् भएछ मेरो बुढी, म त भगवान् हो, टिका लगाएर पैसा देऊ मलाई भन्छ, छुन पनि हुन्न क्या आज त, खुट्टा ढोग्ने होला आज त आफ्नै बुढीको पनि। अनि बुढीले त के खुट्टा ढोक्थ्यो र बुढीले बुढाको ढोक्ने हो कि?
ढोगेन।
अँ के ढोक्यौ त नि, बिहान उठेर ढोक्ने हो के? बिहान उठेर सबैभन्दा पहिला अनि आफ्नो श्रीमानको खुट्टा ढोक्ने। कहिले पण्डितहरूको कुरा सुन्ने गर के। आजको कुण्डली हेराइदिउँ तिम्रो।
हेराइदेऊ न के भन्छन्।
कुण्डली अनि जन्म कुण्डली के के भन्छ हेराइदिउँ। जन्ममिति कति हो?
जन्ममिति 2061 7 महिना
कति बजे?
25 गते रातिको 12 बजे
कति बजे? रातिको 12 बजे। कति सेकेन्ड गएको थियो?
20 बुधबार।
कुन बार? बुधबार। त्यो दिनमा घाम लागेको थियो कि रात परेको थियो?
घाम लागेको थियो।
घाम लागेको थियो?
रातिमा कहिले घाम लाग्छ? रातिको 12 बजे भनेपछि।
के थाहा, त जन्मेको दिन त अब लाग्थ्यो कि। मेरो बुढीको आज लुकै अलग छ के, बिहा भयो जस्तै गरिकन। अघि त्यसले भनेको बिहा भयो भनेर नाच्दै थिएँ। आऊ फोटो खिचिदिन्छु त, आऊ न।
सो गाइज, आजको कार्यक्रमको मेरो फोटो पनि सुट भइसक्यो होइन। फोटो पनि खिचिसक्नुभयो मेरो बुढाले। फोटो खिच्नको लागि
पूजा गरेर व्रत बसेको रे, यस्तै गरी चाक फर्काएर फोटो खिचेको, यस्तै गरिकन यस्तै गरिकन।
होइन कि आज चाहिँ म खासमा मेरो मन चाहिँ बागेश्वरी जाने थियो होइन, तर मेरो बुढाले लगेन नि। It's okay, घरमै फोटोसुट भयो, घरमै पूजा भयो, सबै राम्रो भयो।
घरमै पूजा गरी सबै राम्रो सबै गरी सबै घरमा गरिस् भनेपछि बागेश्वरी किन जानु पर्यो त्यो भिडमा? व्रत भनेपछि त हुन पऱ्यो नि होइन। अब त्यो 4 किलो फलफुल, 4 किलो आँप, 4 किलो स्याउ, 4 किलो केरा खाने कहाँ हुन्छ त्यो व्रत भनेर? त्यो त खाने व्रत भयो, नखाने व्रत केही नखाएर बस्नु पऱ्यो व्रत बस्ने भएपछि।
ओके,
ओके ओके, अहिले ओके भने चाहिँ अहिले बेहोस हुन्छ, अहिले सिधै ढल्छ, अहिले केही बोल्दैन सिधै ढल्छ। सलानी पानी चढाउने हुन्छ सिधै, केही नखाने सलानी पानी चढाउने हुन्छ। लुतीसाली नि तल। गाइज अहिले चाहिँ दिउँसोको 1 बज्यो होइन। बस्दा बस्दा झ्याउ लागेको कि भित्र सुत्न जाऊँ भने नि यो बुढी एक्लै हुन्छ, यसलाई एक्लै छोडेर भित्र जान पनि मन लागेन। कहीँ जाऊँ भने कोही केटाहरू पनि आउँदैनन्, सब छुटिसके, कता हो कता हो कता कता छुटिसके, कोही पनि छैन। अब बुढीलाई छोडेर मन्दिर जाऊँ, मन्दिर झ्याउ लाग्छ कि कोही हुन्न कि त्यहाँ।
म मन्दिर जाऊँ भनेको मान्दैनन्।
अब सैनिक जानुहुन्थ्यो, अब हिँड्दै के जाने यस्तो घाममा। मन्दिर लग्नु पनि पाइएको छैन बुढीलाई, के गर्नु अब जाम्ला बिस्तारै। अब के गर्छौ त, अब घरै पूजा गऱ्यो, खाइसक्यो, खानेकुरा खाइसक्यो, बस मजाले। झ्याउ लाखा मेरो बुढीलाई पनि अति झ्याउ लाखा, कहिले टिकटक हेर्छ कहिले टिकटक बनाउँछ। यही झ्याउ नलाग्ला भनेर म कहिल्यै टिकटक नबनाउने मान्छे योसँग टिकटक बनाइदिएछु, त्यही पनि झ्याउ मानिरहेको छ। कति बनाइदिनु हो
के तिमीलाई बुढीको डान्स हो कि के भन्दै हालेछौ तिमीले टिकटकमा? किन हालेको त्यसले?
त्यो, तैँले उ त्यो गरिस् त्यस्तै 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 त्यस्तैमा हालिदिइहालेँ मैले।
त्यसै के।
कामै भएन आज त, के हो के हो भिडियो पनि के हो के हो गाइज, हेर्दै गर्नु होला जस्तो भए पनि। किप सपोर्ट, किप लभ, अरू अरू सब्सक्राइब लाइक कमेन्ट सबै गरिराख्नु होला।
यस, किप लभ।
देखाउँदै गर्छु के के हुन्छ आज, कहीँ जान पाइन्छ कि पाइन्न हेरौँ। सो गाइज भाङ त लाखेन बुढी आज, सबलाई भाङ लाख आज, सब बाइकमा बत्ती राख्नु भाङ खाएर।
खाना दिए पो लाग्छ।
मसँग बाइक भए दुई चारवटा हरालिएका केटा भए म पनि बत्तिन्थ्यो होला बाइकमा भाङ खाएर। तिमीलाई केही त लाग्दैन?
नै केही लाग्दैन हौ,
सुतेर उठेको बुढी आएर उठाइ मलाई, उठ्न मन लाग्थेन त्यही पनि उठिहालेँ जसो तसो गरिकन। अब के खाम के भनेर दोकान जान लाग्यो, फेरि के के होइन कि हामी त त्यत्तिकै निस्किने मात्रै हुन्छ यार, दोकान पुगेपछि खान लोभ लाग्ने फेरि फर्किने, भोक त लागेन।
लागेको छैन हौ।
दही स्याउ के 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 ल्याइदिएको थिएँ मैले, मेरै नाम त हो दिने, जसले ल्याइदिए पनि मेरै नाम त हो, के छ र। सक्यो ल अहिले भिडियो बनाइदिनु भनेर भनेको टिकटकमा हाल्ने होला पक्कै पनि, तर मैले भ्लग बनाइदिएको छु, सबैजनाले हेर्नु होला। अनि
सो गाइज, फाइनली आजको व्रत चाहिँ पुरा भइसकेको छ होइन। गर्ने इच्छा थियो, जे जे गर्ने इच्छा थियो, जे जे गर्ने चाहना थियो, जे जे गर्ने सोचेको थिएँ त्यो सबै गरेँ। मन शान्ति भयो, पुरा भयो मनको इच्छा। अनि भोकले
भोकले मर्न लाग्छ, चाउचाउ ल्याइदेऊ अरे मलाई। हे भगवान्, चाउचाउमा अन्डा हालेको हुन्छ थाहा कि नै? व्रत तोड्ने बित्तिकै अन्डा खाने हो। सो गाइस त्यही हो, व्रत सकियो होइन मेरो बुढीको। हो के अब खान्छौ भने खाऊ, अब मलाई के, अब
अन्डा हुन्छ राति खान्छु।
राति 12 बजेपछि उठेर खान्छु भन्न। सो गाइस त्यही हो, आजको भिडियो कस्तो लाग्यो लाइक गर्नु, कमेन्ट गर्नु, कमेन्ट फर्स्टमा गर्नु होला। अनि त्यही हो, भेटौँला नेक्स्ट भिडियोमा। Thank you for watching guys, bye bye. अहिले चाहिँ अँध्यारो पनि हुन लागिसक्यो, त्यही हो, खाना बसालेर आएको घर।
Okay guys, bye bye,